हेलो अनि नमस्ते, स्वागत छ सबैजनालाई imfree.com को पहिलेका कुरा पोडकास्ट सिरिजमा। आजको यस एपिसोडमा हामी भुजुङ गाउँको इतिहासको बारेमा यहाँका केही लोकलहरूसँग कुरा गर्न गइरहेका छौँ। सो ढिला नगरिकन यहाँहरूलाई प्रस्तुत गर्दछौँ पहिलेका कुरा भुजुङ गाउँमा।
क्या।
हो, त्यस्तोहरू ल्याउने भरिन भरिन त्यस्तो ल्याउँथ्यो। आजभोलि त्यो छिल्नु पनि दिन्न क्या, संरक्षण गरेर है।
ए त्यो बाजे ए
यहाँ पनि यस्तै हो, यहाँ आवेश छ कि यहाँ पनि संरक्षणै गर्छ।
छ
मन परी त केही गर्नु पाउँदैन हो कि, जस्तै गोप्य रूपमा यसो यसो लुकी लुकी गरे मात्रै हो कि, बन्दुक हान्नु पाउँदैन दिन्न यहाँ। अनि अलि नसुन्ने ठाउँमा त पड्काइरहन्छ है, त्यस्तो गर्छ।
ए पहिला पहिलाको मान्छेले रमाइलो गर्दो रहेछ है।
धेरै रमाइलो। हामीले
हामीसँग सोधपुछ गरे भने अलिअलि तपाईँहरूले चिन्नुहुन्छ हो कि, तपाईँहरूको उमेरसँग सोध्यो भने तिनीहरूले त केही पनि चिन्दैन।
अँ अँ
भन्दा त कति रमाइलो।
अँ
हामी त त्यो
अँ
अँ
अब यहाँ एकछिन 2-3 दिन आउला,
अँ
अँ अँ अँ अँ अँ
अब उतै गएपछि त अब त्यो एउटै रुममा भन्दा हुन्छ।
अँ
अब बाजेहरूले त एभ्री our enjoy गरेको हुन्छ।
अँ
अँ।
म छेलिनु भने यहाँ थिएन, यहाँदेखि वाए
अनि
ओइ लोगो अब सोरा यहाँ थिएन माठोको
त्यो माथितिर जान्छु भने नि कुन टाइममा जानुपर्छ बाजे?
कहाँ यो माथि लेखमा अब अहिले त हिउँ हुन्छ नि बाबु।
त्यता माथि? अँ
साउन सानोतिर
त्यो
त्यही जनै पूर्णिमातिर।
हो, जाने पुण्यतिर हो, हिउँ नलाग्ने।
पूर्णिमातिर
कहाँ पऱ्यो बाबु?
ए म काठमाडौँबाट आएको अङ्कल, म त्यो स्वयम्भू नजिक।
काठमाडौँ कुन ठाउँ? ए सुमन हो।
हजुर।
अन्त हिउँ पर्छ बाबु, अब यो जनैपूर्णतिर हो।
अँ अँ
ए
धेरै हुन्छ चने पूर्णिमा प्याक
यो बुढाहरू हामी हो नि त्यो
हो? ए
सबजना।
हिमालमा खेलेर आउने त।
ए
बुढो मभन्दा ठुलै हो,
ए
मेरो दाइ हो,
ए
नेपालको हलदार हो।
ए रिटायर भएर?
म मात्रै च्यारो, म मात्रै च्यारो।
म पहिला खरिपाटी बसेको हो, बानेश्वर बसेको, रदार बसेको हो, छाउनी बसेको हो नि म त।
ए ए कति कति हुनुभयो तपाईँ रिटायर हुनुभएको? धेरै भयो?
म 45 सालमा निस्केको,
70 त पुग्यो।
ए हामी जानुभन्दा अगाडि रहेछ।
45
45 सालमा।
ए 45
माथि जोमसोम बस्यो, धनगढीमा भर्ती भएको हो कि, धनगढी बसियो, जोमसोम 3 वर्ष बस्यो, त्यहाँबाट तानसेनमा 5 महिना बस्यो पाल्पामा हो कि, परसमा फुलबारी बस्यो, त्यहाँ रसुवा जिल्ला धुन्चेमा बस्यो, टिमोरीमा बस्यो, जास कुरा सुनेको थियो नि त।
ए हजुर हजुर। ए हजुर हजुर।
त्यहाँ चाहिँ के अरे सुन ल्याएछ अरे, आर्मी त्यो पुलिसहरूले ड्युटी गरेर चाहिँ त्यहाँको पुलिस सबै निल्नु भएको छ नि त रसुवाबारी टिमोरी भन्ने ठाउँ।
ए हजुर हजुर।
त्यहाँ बस्यो, लाङटाङ बस्यो, माथि घोडा तबेला उता के अरे उलेनी बस्यो हो कि, पुरोतिर म गइनँ, धेरै भयो।
ए
यति भएपछि त सकि भइहाल्यो नि।
त्यतिखेर आर्मी थियो, हाम्रो त शाही नेपाली सेना थियो त, अहिले त नेपाली सेना भयो नि त।
हजुर हजुर हजुर।
त्यतिखेर त ए शाही सेना सबै थर्रै हुन्थ्यो, अब त्यहाँ आएर डराउँथ्यो क्या। अहिले कसले टेर्ने हो नि त, नेपाली सेना भइहाल्यो हो कि, राजालाई हटाइदियो।
अँ
अब त हाम्रो जनताको सेना भयो नि, त्यतिखेर शाही सेना भन्थ्यो हो कि।
सही छैन।
अँ
त्यो बिहारको छेउछाउमा शाही सेना इलाका भनेर लेख्थ्यो हो कि।
ए
त्यो टाइम फेरि राजाको राज हुन्छ नि त।
अँ अँ
आजकल पो त्यो फेरि के भन्छ अरे नेताहरूले चलाउँछ।
नेताहरूले
बाजेहरूको कुरा सुनेर त 2-3 दिनै लाग्छ रमाइलो।
मलाई चाहिँ सोध्नु मन लाग्छ कि, किन मैले घरमा बाजे बोजू फुपूहरूलाई उनीहरूको कुरा पहिला पहिला कुरा सोध्छु कि, अनि सुन्न छुट्टै रमाइलो लाग्छ कि।
त्यो पहिला पहिला कुरा सुन हाम्रो इतिहास इतिहासमा बनाउँथ्यो नि हो कि हामीले।
अँ
अब भनौँ न हाम्रो यहाँ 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 आएर हामी कति वर्ष पुग्यो थाहा भएन क्या।
अँ
ऊ त्यो खोला छैन, उता त्यो गौमारीको खेतको त्यो खोला छैन, त्यो खोला उताबाट जान्थ्यो अरे उता, ऊ त्यो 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 वनपाटमा उता जान्थ्यो अरे क्या।
हजुर अँ ऊ त अर्कै
ए खोला?
अँ त्यो खोला उता जान्थ्यो, उता कुनाबाट जान्थ्यो अरे, को कुना जान्थ्यो अरे।
ऊ त्यो कुनो कुनो ए
त्यहाँ माथि खोला त्यहाँदेखि त्यो पताल दिएपछि यो खोला यता मिसियो, फेरि यताबाट गयो नि फेरि हो कि।
ए
ए भन्छु यो खोला चाहिँ ऊ भित्रबाट जाने।
अँ भित्रबाट जान्थ्यो अरे, त्यहाँ त्यो भित्र पुरै गेकर गेकर छ, त्यो पोखरामा हेर्नु, पोखरामा तपाईँ त्यो भित्र त पुरै त्यो सिमेन्ट जस्तो गेगर छ क्या।
ए ए।
त्यो यहाँमा मैले सक्दैन, यत्रो फास्ट फास्ट हुन्छ हो कि। त्यो सिमेन्ट चाहिँ पुरै जाम भएको छ क्या। हामी यस्तै छ यहाँ पुरै यहाँ गेगरै क्या छ यहाँ मुनि। त्यो हाम्रो पुर्खाहरू कहिले आयो यो इतिहास हामीले पाउनै सकेको छैन। पहिला हामी तिब्बतबाट आयो हो नि त। तिब्बतबाट कहाँ बस्यो? मनाङमा बस्यो। मनाङ कुन ठाउँमा? त्यो मनाङ पुग्नु भएको छ?
छैन छैन।
पछि पुग्यो भने सोध्नु है।
पुगौँला नि।
मनाङलाई माथि त एउटा मनाङ ताल भन्ने पारिपट्टि छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ नि तिनवटा गाउँ रहेछ, एउटा छमखर, एउटा खुली, एउटा माकल भन्ने चाहिँ नि तिनवटा गाउँ रहेछ। त्यहाँबाट चाहिँ आएर हामी यो लमजुङ हिमाल यता वारिपट्टि अन्नपूर्ण लमजुङ हिमाल वारिपट्टि बसेको थियो त्यहाँ।
हजुर।
त्यहाँबाट बसेपछि ठिक छ, आफ्नै खेती किसान गर्ने काम, यो खालि खेती किसान हो
हजुर।
खेती भने स्याहार खेल्ने क्या, स्याहार मात्रै हिँड्ने। त्यो स्याहार पछि चाहिँ हामी यहाँ माथि खोला भन्ने ठाउँमा आयो।
ए।
तपाईँले पढायो होला नि अझै।
हजुर हजुर।
खोला भन्ने ठाउँमा आएपछि
खोलामा पुरानो गाउँ
त्यहाँ तिनवटा गाउँ छ अरे त्यहाँ, म पनि पुगेको छैन।
खोलामा चाहिँ आजकल त कास्कीतिरको मान्छेले राज गर्छ भन्छ त भन्नाले
होइन,
गरे होला नि आजभोलि।
तिनीहरूले चाहिँ धेरै उनीहरूले चाहिँ अर्को धेरै सेन्स भयो नि त। हामीतिरको मान्छे चाहिँ फेरि अब ए मतलबै भएन उनीहरूले चाहिँ अब
तिनीहरूको त नजिक हुन्छ के अरे।
उनीहरूको क्षेत्रमा पऱ्यो क्या फेरि।
तिनीहरूले चाहिँ
उनीहरूको क्षेत्रमा पऱ्यो नि त।
ए। अँ।
हुन हाम्रो सबैको त्यहाँ गुरुङमा त्यहाँ सबै त्यहीँबाट चाहिँ बाँडिएको हो।
हजुर हजुर।
कोही मधेसी जस्तो, कोही कुम्बुबाट यता आयो, कोही काहीँतिर गयो, कोही कता गयो, त्यस्तै हो कि।
हो त्यसो
अँ।
त्यसो भएपछि त्यहाँबाट यहाँ आएपछि यत्रो खेत चाहिँ बेरा छ यो, त्यसो घर पाउनु थिएन त्यहाँ, त्यो झ्याम्मलै आउनु थिएन। त्यत्रो खेत त्यो भैँसीको सिङले बिगाऱ्यो। भैँसीको मागो सिङ चाहिँ दसैँमा काट्थ्यो हो कि।
ए। अँ अँ अँ।
भैँसी काटेपछि त्यो मागो सिङ मलाई भन्दा माग्थ्यो अरे क्या। त्यो सिङ मायो, ढुङ्गा त्यसले उगाउने, अब यसरी यसरी बिगाएर आएको। ऊ त्यो फाँट भयो, त्यो पल्लो फाँट त पुरै फालिसक्यो।
ए। हजुर हजुर। ए।
यहाँ तल दुईवटा फाँट छ फेरि, वारिपट्टि एउटा फाँट छ, पारि फेरि दुईवटा फाँट छ कि। त्यो हाम्रो बुवाले पनि त्यो फाँट देखेको छैन, पहिल्यै चाहिँ बिराएको खेतहरू क्या।
ए।
त्यत्रो ढुङ्गा तान्नु त्यो पुर्खाहरूले बनाएको ढुङ्गा हो कि त्यो।
अँ।
त्यहाँ खेती पनि धेरै हुँदैन त्यहाँ हाम्रो, जे गर्छ है, पानी कम छ पुरा। हाम्रो यहाँ हुन्छ खेती यहाँ।
अँ।
त्यहाँ अलिक राम्रो माटो छ है, यहाँ माटो नराम्रो छ, यहाँ गेगर माटो छ।
ढुङ्गा हेर्दा पनि ढुङ्गा ढुङ्गा जस्तो देख्छ होला।
आलु सालुहरू चाहिँ हुन्छ होला त्यो त है? आलुहरू राम्रो।
आलु लगाएको छैन, आलु त्यहाँ हुन्छ है, त्यहाँ लगाउँछ, हामीलाई कसैले लगाएको छैन, त्यहाँ राम्रै हुन्छ।
ए।
ए कस्तो लाग्यो भुजुङ?
एकदम राम्रो लाग्यो अङ्कल, म त धेरै राम्रो लाग्यो।
अब भ्यू हेर्ने हो भनेदेखि घरिगामै हो।
ए।
यसो गुरुङहरूको त्यहाँनिर बसोबास ठाउँ छ हेर्ने हो भने त यहाँ भुजुङै हो क्या।
अँ।
एउटा जनघनत्व छ यहाँ अघि, गोठाहरू छ
यो एरिया हेर्ने हो भने यहीँ हो, तर पैसा चढाएर हेर्ने, मूर्ति सुर्ती त केही छैन है बाबु।
छैन।
अँ।
पैसा चढाउनु पनि पर्दैन, बस आयो यत्रो यो भुजु गाउँ भने यत्रो ठुलो एरिया रहेछ भनेर
अँ।
ओ त्यहाँ छ हाम्रो, ओ त्यहाँ ऊ त्यहाँ एउटा घर देख्यो तपाईँले देख्दैन एउटा हरियो यो हरियो घर छ नि त्यो गाउँबारी
बुझेर आउने।
अँ।
माथि सिधै त्यहाँ पात देखिन्न त्यहाँ।
हजुर हजुर, त्यो निलो निलो।
त्यो निलो निलो
अँ।
हाम्रो त्यहाँ महादेवको त्यहाँ छ, महादेव स्थान छ कि त्यहाँ।
के छ? ए, त्यहाँ मन्दिर छ? ए।
त्यहाँ एउटा त्योभन्दा माथि एउटा धर्मशाला बनाएको थियो पहिले हाम्रो कुरामा सुनेको थियो, त्यहाँ यस्तो सम्झना भनेको थियो। एउटा धर्मशाला बनाउँदाखेरि माथि घरबाट ढुङ्गा आएर त्यो घर झ्याप्पै बनाइदिइहाल्यो,
ए।
झ्याप्पै बनाइदिइहाल्यो। फेरि माथि तल सार्यो फेरि।
ए।
ऊ त्यो कुहिरोमा ठुलो पहिरो गएको छ, त्यो पहिरो उनीहरू आउनै दिएन क्या त्यहाँ।
ए।
हो त्यहाँ गएपछि हाम्रो शिवरात्रिमा त्यो बिहा भएको सासुमा त्यहाँ व्रत मासी दिन्छ भन्थ्यो क्या।
ए।
अनि त्यो पनि पाइरहेको छ क्या अहिले।
ए।
कोही त्यहीँ माएर लाउरे भाइ 3-4 भाइ लाउरे भइरहेछ, कोही त्यहीँ गएर चाहिँ छोरो पाइरहेछ है, कोही पोखराबाट आउँछ, कोही चाहिँ काठमाडौँबाट आउँछ है।
अँ।
हाम्रो पनि छरिया छ नि त, कोही उहाँ पोखरामा छ, कोही उहाँ नवलपरासी पौसतीमा छ, बेसरमा थुप्रै छ, काठमाडौँमा 20-25 घर छ है।
ए, हो छ।
कतिमा अध्ययन छ त बाबु?
मेरो भर्खर मैले मास्टर सकाएँ।
ए, ऊ त्यो कुहिरो त्यो मासु भन्यो तल भन्यो त्यहाँदेखि आज एक पौने घन्टा के पासमा पुग्नु फेरि।
ए पस्काउँ?
पासमा।
ए यहाँबाट कति लाग्छ होला बाजे त्यहाँसम्म पुग्न? त्यो डाँडा एक दिन?
केटाहरूले त बस
कहाँ एक दिन म चाहिँ नि अझै म त्यहाँ आधी घन्टामा 2.5 घन्टामा त्यहाँ पुग्छु।
यहाँबाट?
यहाँबाट।
हाम्रो त लाग्छ बाजे।
अन्त लाग्छ।
आउनु लाग्छ।
त्यो हिँड्न पनि त्यो प्र्याक्टिकल चाहिन्छ क्या, फिजिकल चाहिन्छ क्या।
हो एकदम लाग्छ चाहिन्छ।
कि त सधैँ हिँड्नु पऱ्यो कि हिँड्न सक्दैन।
हो हो यत्रो छ डाँडै, त्यत्रो उक्लेर जानु पर्यो।
हो त्यो भन्यो भने धर्मशाला छ त्यहाँ चाहिँ गए पौने घन्टामा ट्याक्क पासमा पुगिन्छ।
ए
त्यहाँबाट उता पोखरा जाने गाडी पनि त्यहीँ पाइन्छ हो।
ए त्यहाँबाट चाहिँ पोखरा कति लाग्छ अङ्कल?
त्यहाँ त नजिक छ, बाटो अलिक घुमाएर छ हो।
ए
1 घन्टा जति त्यस्तै होला।
त्यही नै लाग्छ, 2 घन्टा लाग्छ होला।
ए भनेपछि यताको रुट चाहिँ राम्रोसँग बनायो भने त यता रुट चल्दो रहेछ त। जस्तो ट्रेकिङ रुट पनि चल्यो त। अब घले गाउँसम्म आयो, घले गाउँबाट यताबाट हिँडेर गयो, त्यहाँ गयो कि अनि पोखरा गयो।
हाम्रो पछि भविष्यमा बाटो जोड्ने ऊ त्यो त्यहाँ अलिक त्यो डाँडो देख्यो नि त, उकालोदेखिसम्म चाहिँ खैर ल्याइसकेको छ डोजरले।
हजुर हजुर।
ऊ त्यो स्कुल मुनिबाट त्यहाँ खन्ने बानी छ, यो जोडेपछि त्यहाँ जोडिन्छ, त्यो दुइटा जोडेपछि हाम्रो भविष्य बाटो उही यही बाटो हुन्छ क्या।
हो
पहिला हाम्रो बाटो यही हो, र अहिले के भइदियो भने फेरि हाम्रो डुम्रे बेसरको बाटो खुलेपछि हो कि
हजुर हजुर। अँ
सरकारले डुम्रे के बेसेर जाने, त्यहाँबाट पर जाने सजिलो भएको छ हो कि।
मान्छेलाई सजिलो भयो, यताबाट हिँड्नु थाल्यो।
अब यो घुमाउरो पऱ्यो, भोलि जता सस्तो हुन्छ त्यहाँ हेरिहाल्छ नि त।
हजुर हजुर। हो त्यही हो।
पहिला हाम्रो यतै हो, साइड बेच्नेवाला हुन्थ्यो, एउटा बुढो एउटा बुढी एउटा भरे लान्छ, तिनीहरू हिँडेपछि बाबा साइड कति हुन्थ्यो त अब है। त्यहाँ पोखरा गयो, पेन्सन थाप्यो, त्यो बुढो बुढो मणि चाहिँ त्यो कुनातिर अडायो, गुन्द्रुक सुन्द्रुक पकायो, त्यहाँ खाना मिठो हुन्थ्यो क्या।
अँ
अहिले होटलै होटल छ।
अँ त्यही त
म नाराघाट 3 चोटि पुगेको छु नुन पकाउनुलाई, यहाँबाट हिँडेर
हो। यहाँबाट कति दिन लाग्थ्यो बाजे यहाँबाट नारायणघाट?
लिएर
आउन जान 11-12 दिन लाग्थ्यो।
ए
पहिला पहिला हामी नुन पाउन त त्यतै गएको थियो के अरे।
हो
पहिला चाहिँ माथि घोडे गाउँतिरै गएको थियो, अनि त्यहाँबाट पुगेपछि नाराघाटतिर।
पहिला त्यो कुहिरोबाट लिएर आउँथ्यो नुन।
त्यताबाट त्यहाँ चाहिँ कहाँबाट आउँथ्यो? चाइनाबाट?
मुचिन के भन्छ त्यो दुधखुरीबाटै आउनु फेरि
उता दुध पोखरी भयो, उता के भन्छ के अरे चामे भयो, त्यो त के भन्छ
के भन्छ थुर्जु भन्ने र चामैबाट के भन्छ थोजोबाट आउने।
तर त नि तर त्यो तिल्लीबाट आउँथ्यो नि, तिल्लीबाट हो नि त।
तिर्ले।
ए
त्यो तिल्लीबाट भन्दा त्यता ल्याउँथ्यो, हामी उता बनाउनु जान्थ्यो, यता बनाउनुतिर ल्याउने, बनाउबाट चाहिँ हामीले यहाँबाट चामल लिएर जाने,
साठ फेर
काउनुको चामल ल्याउनु साथीहरूले लिएर आउने क्या फेरि।
आजभोलि पो बाटो भएर पो र त्यतातिर पनि त्यो मधेसीको चामल पुगिरहेछ, यहाँ पनि त्यो मधेसीकै आइरहेछ। पहिला पहिला त अब यहाँ चाहिँ अलिअलि धान लाउने, यहाँको धान कुटेर सफा धान कौनको चामल धानको चामल लगाएर उहाँबाट चामल
काउनो चिन्नु भएको छ?
हजुर।
नुन ल्याउने।
काउनो चिन्नु भएको छ?
अह
कौन भने यसले मसिनो
कोदो जस्तो मसिनो हुन्छ हो कि
ए त्यसको पनि के भात खाने?
भात खाने।
ए
त्यो चामल लान्थ्यो हो कि, त्यो गरेको त्यो बाटो लिएर आउँथ्यो, कुहिरो पनि लिएर आउँथ्यो।
ए
त्यो ठाउँ ठाउँमा ओडारहरू छ नि, ओडारमा चाहिँ नि आज ऊ गयो भोलि आउँदाखेरि बच्ची त्यही बाटो फर्किने, त्यहाँ खाल्डोहरू खनेर राखेको छ चामल,
ए अँ
त्यहाँको खर्च त्यहीँ दबाएर राख्ने के फेरि
भारी हुन्छ भनेर
भारी हुन्छ भनेर
अँ
भिन्न बोकेर नुन बोकेर आउँदाखेरि
दाउरा गरेर हिँड्नु पर्थ्यो। अब दाउरा वर्षमा कहाँ आगो बल्छ, सामान बल्छ हो नि त उयो।
हो पर्छ। अँ
दाउरा चिर्यो, यत्रो दाउरा भारीमा हाल्यो, कालो साल खायो।
गुरु गुरु गरेर हिँड्ने
अँ
कहाँ यहाँ 10 जना 20 जनाको ग्रुप हुन्थ्यो हो कि, त्यतिखेर जुत्ता छैन, चप्पल छैन हो कि,
खाली खुट्टा
खालि
खाली खुट्टा।
दैत।
खुट्टै।
दुःख नि थियो, रमाइलो नि थियो बाजे।
रमाइलो पनि थियो।
अँ
अहिले हामीले त्यो सम्झ्यो, पहिला पुर्खाबाट यस्तो दुःख गरेको थियो, आज हामीहरू चाहिँ नि यो जुत्तामा खल्लै भएको छैन, चिसो हुन्छ अहिले। अति खट्यो भने त त्यसो चप्पल जुत्ता कहाँ कहाँ पाइन्थ्यो र अब।
अँ
को लाउरे लाउँथ्यो, त्यो बुटसुट लाउरे जाने लाउँथ्यो, हामी कहाँ पाउने।
पहिला त हिउँ खेल्न जाँदा नि खाली खुट्टा हो।
खाली खुट्टा हो नि त, खाली खुट्टा हो नि त।
जहाँ गए पनि त्यही हो।
ओ त्यहाँ मामा दारू खान जान्थ्यो खाली खुट्टा। यो आएपछि ऊ त गाउँमा झरिहाल्ने, ऊ त मर्ने भयो नि फेरि। अब चप्पल छैन, दारू काट्नु छैन, अब त्यो दारू सबै हिउँले पुरिहाल्छ हो कि गाउँमा फर्किहाल्ने।
अँ अँ
हिउँ माथि हट्दै गएपछि उनको जाने फेरि त्यो तुसारो परेर हिउँ परेर त्यतिर यता झाराडो यसो त्यो हिउँ चाहिँ माथि राख्यो, त्यहाँ टेक्दै गयो फेरि।
ए
दाउरा काट्यो, खायो, त्यही पिँडालु सिँडालु पाएर खायो, त्यो हो कि जाँड खायो, छानेको जाँड, छान्नु जाँड हो कि त्यति हो। पुर्खौली घर त काठमाडौँ हो कि कहाँ हो?
होइन, मेरो घर चाहिँ यता तनहुँ हो।
ए तनु हो।
हजुर।
हामी त पुर्खौली घर चाहिन्छ, अहिले घर त जहाँ जहाँ हुन्छ।
अँ
तनु कुन ठाउँ भयो?
मेरो यता आबुखैरिनदेखि अलिकति अगाडि हो।
त्यही भएर मलाई पनि यहाँको रहन सहन पनि थाहा छ मलाई हो कि।
अँ
त्यो अर्को गाउँतिर रहन मलाई चाहिएछ हो कि। अब बुढो भइयो, यसो देख्न मन लागेको छ होइन।
अँ
हाम्रो गाउँमा यस्तो छ, अब पसलमा कस्तो रहेछ, ठाउँ ठाउँ हेर्न पाएपछि सबै बुझिन्छ नि हो कि।
अँ
त्यो विदेश भन्ने कुरा छ, हाम्रै गाउँमा भ्रमण गर्नु पऱ्यो नि त, हाम्रै नेपालको होइन नि।
अँ अँ म पनि त्यही भएर यसो घुम्ने हिँडेको।
हिमाल भयो, हिमाल तराई हो कि, यस्तो लेखहरू भयो हो कि।
अँ यस गाउँ चाहिँ धेरै राम्रो गाउँ रहेछ, मलाई चाहिँ धेरै राम्रो लाग्यो।
हाम्रो त एकजुट गाउँ हो यहाँ, यहाँ कसैले चिक्कै बोल्नै पाउँदैन।
अँ
पहिला त एउटै गाविस थियो के अरे।
तपाईँ यता घरेगाउँतिर हेर्नुहोस्, घरपोखरतिर हेर्नुहोस्, एउटा गाउँ यता यो खोलाको तिरमा छ, एउटै वडाको मान्छे, एउटा घर चाहिँ मर्स्याङ्दी तिरमा छ। भाइखोलामा के पऱ्यो भने अहिले पो फोन छ त, पहिला फोन थिएन। यहाँ मान्छे आयो फेरि मर्स्याङ्दी तिर्नु गएर खबर भन्नु पर्थ्यो क्या।
अँ
अहिले त हलो गऱ्यो भने ल फलाना ठाउँ यसो भनेपछि झ्याप्लुकै आउँछ नि हो।
अँ
तर हाम्रो विकास गाउँमा के सक्रिय छ क्या, एउटै गाउँ छ, गाउँदेखि छैन कोही, 25-26 घर त्यहाँ छ,
अँ
त्यो नि यताकै हो बाजे?
यताकै हो, यही वडाबाट
यताकै हो।
ए
छुट्टिएको गाउँ त्यति मात्रै हो। त्यहाँ पनि प्रायः जसो त्यही घरहरू छ हो कि।
ए
हाम्रो जाँदा दुई चार घर छ, यताकै हो नि त।
त्यो नि यताकै हो भन्छ।
यो एरिया पुरा भुजुङै हो नि त।
त्यो डाँडादेखि चाहिँ त्यहाँदेखि उतापट्टि पानी झर्ना उता पश्चिमतिर भयो, यता सबै भुजुङको भयो नि त।
हजुर ए
अच्छा,
यो देखाएको जति त घर पनि मान्छे पनि खेत पनि वन पनि सबै यही
सबै
यतै हो नि, यतै हो।
भुजुङै हो।
ए
आँखाले भेट्टाएसम्म
त्यही भएर एउटै देश जस्तो मानेर चाहिँ यहाँ अहिले श्रमदान गर्ने कहाँको बाहिर देशको मान्छेले हो नि स्कुल दिने, त्यो के भन्छ रोपाइँ दिने, यही बत्तीहरू दिने,
प्रोजेक्ट नि आएर झन् है।
सबै नेपाली त्यो बाहिर देशको मान्छेले दिएको।
हाम्रो यो विकास काम चाहिँ सक्रिय छैन हाम्रो त।
हो छ।
हाम्रो युवाहरूले सक्रिय छैन क्या, त्यो जाँड खाने, गाँजा खाने, हो हल्ला गरेर हिँड्ने क्या।
आजकल त त्यस्तो भइसक्यो।
हामीदेखि म माथिको बुढाहरूले चाहिँ ओहो पहिला त यस्तो यस्तो थियो, आजभोलि बाहिर देशको मान्छेले यस्तो गर्यो उस्तो गर्यो भनेर हामी कति रमाइलो लागिरहन्छ। केटाहरू चाहिँ खाएर लम्सराई उल्टो र सिल्टो बोल्ने है।
ऊ त्यो माथिको स्कुल पहिला यहाँ थियो, पहिला म अझै मुनितिर थियो, त्यहाँ खर्रो छाएको थियो।
ए ए
त्यहाँबाट यहाँ फेरि जग्गा त्यो सट्टपट्ट गरेर यहाँ जग्गा दिएर यहाँ बनायो फेरि हो कि।
ए
यहाँ साम्रो भयो त्यहाँ त्यो खेल्ने ठाउँ भएन भने फेरि माथि सार्यो, माथि सार्ने जग्गा भयो, यहाँबाट माथि सार्यो, त्यहाँ फेरि बाल विकास राख्यो, त्यो पाटसले ब्रिटिसले यहाँ राखिदिएको फेरि।
अँ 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 ए छ माथि छ।
अहिले ठुलो स्कुल त माथि छ नि त, त्यो त जग्गा किन्नु पर्ने, के किनेको होइन, त्यो सार्ने जग्गा हो कि त्यहाँ बनायो। यो बाल विकास अर्को डिगेर भन्ने त्यहाँ माथि छ भने तिन चारवटा स्कुल छ। एउटा त्यो पारीको भयो, एउटा यो भयो, एउटा डेकेयर भयो, एउटा चाहिँ त्यो माथिको हाई स्कुल भयो होइन।
ए माथिको स्कुल ठुलो रहेछ, धेरै लाख धेरै ठुलो रहेछ।
ठुलो छ। त्यो पनि ब्रिटिसले पाटोसले बनाइदिएको हो।
ए
हामीले ढुङ्गा बोकेर बाबा बाबा
अरूले लगानी गरेपछि आफूले पनि अलिक गर्यो।
लगानी गऱ्यो, हामीले के अरे श्रमदान दिएको।
श्रमदान गरेको।
ठिकै।
ओ त्यहाँ पारी माछा पालन गरेछ बाबु, त्यहाँ ऊ त्यो ठुलो छेलै छ त्यहाँ, त्यहाँ माछा पालन गरेको छ त्यहाँ।
हजुर
गाडीबाट त्यहाँबाट जाने, पसलमा जानेबाट त्यहाँ गाडी पालन गरेर बाटो रोडलाई छुनु पर्छ रे उयो।
हजुर दाइ, यतिकै बाजेसँग कुरा गरेर
पुरानो गफहरू सुनेको भनौँ न।
ल ल आउँछु।
आज फर्किने।
आज अब माथितिर हुन्छ होला, अनि त्यसपछि भोलि फर्किन्छु होला सायद। राम्रो लाग्यो म फेरि आउँछु।
योचोटि देख्नुभयो, त्यो पछि फेरि 4 वर्ष यहाँ कसो कसो भएछ भने यहाँ
हो त्यो चाहिँ हुन्छ।
अनि अरू साथीभाइलाई लिएर आउँछु म। अस्ति पनि आएर गएको थिएन मेरो साथीहरू, अनि अहिले फेरि म एक्लै आएँ, फेरि म आउँछु। अब मतलब मलाई चाहिँ अब यताको बाटो पनि सुनेँ नि त, अब म चाहिँ अब आयो भने यताबाट यता पोखरा निस्किने गरेर आउँछु कि अब आयो भने चाहिँ।
यहाँबाट 3 घन्टा हामी पसलमा पुगिन्छ भने त्यहाँबाट गाडी भेटाइन्छ।
हजुर हजुर।
त्यहाँदेखि सिधै पोखरा हुनु फेरि।
गाडी खखना ठुलो यामा वा मुना त ख ngai
उताबाटै आउँछ रे, एउटा बाटो उताबाट आएको छ, त्यहाँ त्यो पसलमा पुगेन, उताबाट आउँछ, घाब्राबाट आउँछ,
घम्रोबाट आउँछ।
ए
त्यो बाटो त्यो पसलमा पुग्छ। यो चाहिँ नि हाम्रो चाहिँ नि के भन्छ हुलाकी रोड मार्ग भन्छ नि, यो चाहिँ नि माथिल्लो बेर हुँदै पोखरा निस्किने।
थन्गे मासान हो।
थियो थियो।
थन्गे प्रदेश नि।
ऊ हाम्रो चाहिँ नि के त्यहाँ जुत अब बत्ती बन्दैछ, ऊ त्यो कुहिरो मुनि त्यो डाँडा यस्तो क्रस भएको छ नि त, त्यहाँ बाँध बनाउने रे,
हजुर हजुर हजुर। ए
बत्ती त्यहाँ मुनि निकाल्ने रे।
ए
बत्ती निकाल्ने चाहिँ अघि गाडी छ थियो नि, गाडी भएको ठाउँतिर बनाउने
हजुर हजुर। त्यहाँको बत्ती चाहिँ कता लैजाने होला?
बत्ती कुनै कहाँ लान्छ त्यो प्रजोरले पनि कहाँ लानु लगाइदिने गरेको
बुद्ध भोले टाप जोड्ने रे केन्द्रीय लाइनमा।
ए
उनीहरू त्यहाँ मुद्दा परेको छ क्या।
ए
आखिर यो बाटो चाहिँ नि त्यो पारीबाट लानुपर्ने, वारीबाट लागेछ, त्यहाँ चाहिँ मुद्दा परेर मुद्दा हालेछ।
अँ
त्यो मुद्दा फैसला भएपछि यहाँ काम सुरु हुन्छ, परबाटै सुरु गर्छ।
ए
ऊ त्यहाँ माथि सेतो खोला देखियो नि त, हो त्यहाँसम्म पुगेको छ बाटो।
हजुर हजुर। ए अँ बाटो।
त्यहाँसम्म ट्र्याक्टरै जान्छ, जिपै जान्छ।
ए
त्यहाँदेखि अब चाहिँ माथि त्यो 1.5 मिनट टाढो क्रस भएर त्यहाँसम्म पुग्छ।
हो।
हामीलाई जाने बेला भयो बाबु, यसो भइसक्यो
छैन, हामी त्यही उमेरसम्म पुगिन्छ पुगिन्न।
तपाईँहरू त बाँचिहाल्छ नि बाजे पहिला।
हामीलाई चाहिँ गाह्रो, हामी चाहिँ तपाईँको उमेरसम्म पुगिन्छ कि पुगिन्न। अहिलेको मान्छेहरू त साह्रै कमजोर छन्।
तपाईँ त खाने कि त्यो नौलै हुन्छ, चुरोट खाने रे, गाँजा खाने रे, अब भात धेर नखाने हो कि चाउचाउ खाने भनेपछि मान्छे कहाँ हुने त?
हो।
त्यो चाउचाउ खानु हुँदैन नि त, म मनै पर्दैन। त्यो मेरो बच्चा त्यस्तै हो, 20 रुपियाँ पायो, 20 रुपियाँ पैसा दियो बच्चा भातै खान्न, चाउचाउ ल्याएर खाइहाल्छ, भातै खान्न। त्यो खर्चेर खाने हो त। पहिला पुर्खौली घर चाहिँ तनु,
हजुर
अहिले काठमाडौँ भयो नि त।
हजुर। अहिले भन्दा पनि अहिले त पढाइको सिलसिलामा म 9-10 वर्ष भयो म काठमाडौँ बसेको।
ए
गाउँ त त्यही नै तनहुँ नै हो गाउँ चाहिँ।
कुन ठाउँमा हो?
मेरो गाउँ त्यो मुलिनदेखि पारी जानुपर्छ, आबु खैरेनी गाविस पर्छ हाम्रो।
ए पढ्नै पर्छ, पढ्नै पर्छ बाबु, खानै हुँदैन। म त्यहाँ म यो बाटो हिँड्छु उयो, तपाईँ जस्तो छिराउँछु भेट्छ, बाजे भन्छ है भन्छ, पाइन्छ भन्छ, के हो भने तान्ने भन्छ है।
हजुर।
है बिचरा कुरा नगर भन्छ।
अहिले प्रायः जसो गाउँ त्यस्तै भयो। हाम्रो गाउँतिर पनि त्यस्तै त्यस्तै कि अहिले गाउँतिर बजारमा भन्दा गाउँ चाहिँ त्यस्तो भयो कि अहिले चाहिँ।
सबै यस्तै हो।
बजारमा त खाए पनि लुकेर खान्छन्, अनि त्यस्तो थाहा हुँदैन कि बजारतिर चाहिँ।
फेरि त्यो गाउँमा के भन्छ कि उताबाट मान्छे आउँछ, तिनीहरूलाई त्यो खनिदिएर छ, त्यस्तै त्यो पार्टी फेरि दिनु रहेछ नि हो कि।
अँ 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 अँ
फेरि गाउँको त अर्ग्यानिक हुन्छ नि त,
अँ
हुन्छ।
दामी छ त्यहाँबाट मगाउने
अँ
अब त्यहाँ एउटा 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 चाहिँ रुख थियो, मेरो छोराले रोपेको, पछि त सबै लासा रुख बनाएर लगाइदिइहाल्छ, केही छैन।
रे। ए
त्यो बोर्डै माखिदिएछ यस्तो। हामीले बाल्न पऱ्यो, यो संसार त हेर्नु पर्ने हो कि, हामीले फिल्म हेर्नु पऱ्यो नि त।
अँ
बाबाआमाले जन्म दियो हो कि, देशमा के के हुँदैछ अब, के के हुन्छ अब हो कि, अब पढ्नु पऱ्यो। त्यसमा लाएर मान्छे बिग्रिहाल्ने अब।
अँ
त्यसलाई छोरी कसले दिने, त्यसलाई जागिर कसले दिने हो कि, त्यसलाई कसले पढाउने हो कि।
अँ
गाह्रो छ।
मैले आर्मी हुँदाखेरि साथीहरू तास खेल्थ्यो, म तास नखेल्ने, म खेल्न पनि आउँदैन नखेल्ने। म जहाँतिर हिँड्थ्यो यसो तरकारी सरकारी ल्याउने, त्यहाँ तरकारी पाइन्छ रसोमा हुँदाखेरि धुन्चीमा हुँदाखेरि।
हजुर हजुर।
म त्यति कतै लागेन। म त मैले 17 वर्ष 8 महिना 6 दिन बिताएर म पेन्सन आएको 45 सालमा।
ए
अलिअलि पेन्सन दिन्छ अहिले, त्यसो भर्नु छ। अहिले म 69 भयो।
ए
ठिकै हुनुहुन्छ
अँ, हेल्दी हुनुहुन्छ, काम गरिरहनु भएको।
अहिले फेरि 17 गते उयो तपाईँको तनुमा छ हाम्रो फेरि भूषण सम्मेलन छ खाइन्टारमा क्या, 17 आज दर्ता गरेर आएको म।
ए ए अँ ए
बुढाहरूलाई उपचार गरिदिने, भत्ताहरूको चाहिँ कुरा यसो सुनाउने हो कि, र अरू चाहिँ ऋणहरू दिने हो कि, ऋण चाहिँ ऋण दिने हो कि, बाख्रा पालन गर्ने कि भैँसी पालन गर्ने कि कृषि गर्ने कि हो कि।
अँ
मेरो भैँसीबाट त्यही भएको हो, चारवटा भैँसी छ त्यहाँ।
ए कतिवटा भैँसी छ? ए चारवटा पाल्नु भएको?
चारवटा छ। एउटा हो मेरो भाइ हो, मेरो भाइको चाहिँ भाइले बेच्ने एउटा माथि छ, त्यो माथि बस स्टेसनमा छ हो कि।
ए अनि दुध घिउहरू चाहिँ के बेच्नुहुन्छ कि सबै आफै खाने?
बेच्ने अस्ति भदौमा बिहा थियो, अस्ति नै सुकिहाल्यो हो कि।
आफै खाने हो? ए
नातिनीहरू बेसेरमा छ, पठाउनु परिहाल्यो, कोही चितवन छ चितवन पठाउनु परिहाल्यो।
अँ अँ
अब त्यो मै खामै हो।
त्यो नि ऊ नि आजकलको कहाँ खान पाइने, आजकल हाम्रो गाउँतिर त पाल्न छोडिसके।
कहिले
पहिला जस्तै हाम्रो ड्याडीको दाजुभाइहरू हुँदासम्म चाहिँ पाल्नुहुन्थ्यो। त्यसो ड्याडी दाजुभाइ नि अब बित्दै जानुभयो, त्यसपछि आजकल पाल्नै छोडिसक्यो।
ओइ प्रभु, पहिला पहिला त यो गाउँमा त जति घर धुरी थियो त्यति गोठ थियो। आजभोलि त मासु फले
अँ
250 जति गोठ थियो यहाँ,
गर्छ।
है।
गाई गोठ र भैँसी गोठ 250 जति थियो। ओ त्यहाँ त हाम्रो खुदी खेल्थ्यो फाँडमा त, हामी त्यहाँ नाचै लिएर गएको।
ए
म नाचको अलिक के त्यो नाटक साटक गर्थेँ म त हो कि।
अँ
ठ्याम्मै गोठ थियो त्यहाँ, गोठाले तिमीलाई नाच ल्याउनु पर्ने म त गएको।
अँ
रातभरि म जोकर गरेर त्यहाँ गएको, त्यो त्यहाँ घर देखेँ नि त्यहाँ त्यहाँ है त्यहाँ एकै
अँ
नाजै लिएर आएको थियो।
चित्रको छाप्रो बनाएर
यो दयाहरू त नाटक गर्नेहरू हो। अब गोठालेहरू त आज त हाम्रो गोठतिर त नाज ल्याउने रे भनेर गोठ दुध चाहिँ सबै उठाएर खिर पकाएर खान दिएको।
घोको हालेर त्यहाँ खिर पकाएर भोलिपल्ट दिउँसो दसैँतिर आएको। अहिले 30-40 गोठ पनि छैन।
हो
गाई गोठ सबै मनाङतिर गइहाल्यो, मनाङबाट जहाज गरेर हङकङतिर गइहाल्यो, गयो।
हो हो गयो गयो। अँ
त्यो गोठो बस्ने को को छ त्यो मर्छ, त्यो गोठ गयो। अब म मेरो भैँसी गोठ छ, मेरो छोराले त्यो बस्नु बस्दैन, मेरो पनि बस्न परिहाल्यो।
त्यो
अब
त्यहाँको त्यो गोठ भएको मान्छेहरू चाहिँ कहाँको हो? यहीँको कि कताको?
सबै बुझेको हो नि त।
यहीँको हो नि, आफ्नो आफ्नो खेतमा भएको राखेको मात्रै हो।
ए
अब भोलिदेखि जान्छ सबै, एउटा दुइटा राबाट भोलिदेखि त जान्छ।
माथि माथि।
ऊ त्यो कुहिरो मैले लैजान्छ, आधा त्यहाँ लान्छ, आधा ऊ माथि सेतो गोठ थियो नि मेरो दाइ गोठ त्यहाँ हो।
माथि लेख्नु
ऊ
ए अनि त्यहाँ त्यता बस्छ?
त्यहीँ बस्छ, अब
त्यहाँ मात्रै बस्दैन, फेरि लान्छ माथि, माथि लान्छ।
माथि लान्छ। पछि कार्तिकमा त उनीहरू झार्ने हो, त्यहाँ फाँडमा झार्ने हो।
ए भनेपछि रमाइलो हुन्छ होला त्यो माथि गयो भने, गोठतिर गयो भने, हामीहरू गयो भने कि होइन?
गोठालेहरू त
किनभने हामीले त कहिले पनि देखाएन कि त्यस्तो त।
कहिले देखाएन
त्यही भएर कि।
बुढालेहरू त साथी साथी मिलेर अब जङ्गलमा गएर खोलामा गएर पाउ समाएर खान्छ।
पा पाइन्छ नि खोलामा,
ए
खोलामा पाउ पाउँछ।
पा चिन्नु भएको छ?
त्यो
भ्यागुताको ठुल्ठुलो भ्यागुता होइन?
भ्यागुता चाहिँ नि यो जोडिएको हुन्छ हो कि,
अनि भ्यागुतो नजुरेको यस्तो हुन्छ। हामीले खाएको पाउ चाहिँ यो यसरी यसरी जोडेको हुन्छ,
त्यो
ए
जोडिएको हुन्छ।
त्यसले थाहा पाउँछ।
त्यो त एकै ठाउँमा 40-50वटा हुन्छ।
ए
एउटा ढुङ्गा मुनि यत्रो यत्रो बसिरहेको हुन्छ कोही ठाउँमा त।
माछा जस्तो हुन्छ भन्थ्यो त टेस्ट।
त्यो त औषधि हुन्छ नि त। पोखरातिर एउटाको 100-150मा बेच्छ अरे।
त्यो त हजारै गरेर लिन्छ भन्छ, एउटामै हजारै पर्छ भन्छ। त्यो त यत्रो यत्रो ठुलो हुन्छ कोही ठाउँमा पनि, यति यति लामो हुन्छ।
यी हाम्रो यो हाम्रो तिख्रा जस्तो हाम्रो हात खुट्टा हाम्रो जस्तै हुन्छ। हामीले काट्नलाई पनि च्यापै समाउँछ, हामीले च्यापै समाइदिन्छ, यसले च्यापै समाउँछ यसलाई त नि काँडै हुन्छ। मासु जति भोट्यो त्यति फुलेर जान्छ। रुगा निको हुन्छ, रोगहरू निको हुन्छ भन्छ। म त डर लाग्छ। ऊ त्यो कुहिरो मुनि पाइन्छ, त्यो यो कुहिरो राखेमा सबै पाइन्छ त्यो।
त्यो त नि पाइन्छ। ए त्यहाँ माथि माथि नै पुग्छ मान्छेहरू
किन पुग्नु त? बिहान गएर त्यहाँ बेलुका यति लिएर आउँछ त्यहाँ, कहिले रित्तै हुन्छ कहिले थुप्रै लिएर आउँछ।
हो? ए यस्तो जङ्गल जङ्गल छ।
त्यो ठाउँ पत्ता लगाउनु पऱ्यो, आफू त्यहाँ चिसो पानी भिज्न सक्नु पऱ्यो नि त नि।
हामी त हेर्दै डर लाग्दछ है।
ए हात यसो हातमा करेन्टै आउँछ पानीले हो कि लेखको पानी।
आउँछ त्यस्तो चिसो छ।
चिसो त
म त्यहाँचोटि गएको छु, गएको तिनजना गएको, सात सातबाट चाहिँ भाग लाएर आएको थियो त्यो खरा त्यो चुटोमा हो कि।
ए आजभोलि चाहिँ जानु जान्न अङ्कल माथि?
जान्छ
जान्नेहरू त गयो होला नि।
जान्छ अहिले त हो, यहाँबाट जान्छ त्यो छुट्टीमा त्यहाँबाट गएर त्यो कुहिरो बसेको मुनि जान्छ यहाँ खोला।
त्यो त जान्छ कताबाट? त्यही त्यो डाँडा कि यताबाट?
यता त्यो छारा माथिबाट पनि जान्छ, यताबाट पनि जान्छ।
ए ए
यो खराबाती त्यो हावाले खासै डाँडा जान्छ, माथि छुट्टीमा पुग्छ, यहाँबाट जान्छ।
हेर्दै डर लाग्दछ, भिरै भिर छ यार।
यो अहिले गर्मी भयो त्यो पहिला एक ठाउँमा एउटै ढुङ्गा मुनि बस्छ, त्यो गर्मी भएपछि सबै
छुट्टिन्छ।
ए
सबै छुट्टा भिन्न हुन्छ क्या, सबै निस्किन्छ, एक ठाउँमा बस्छ।
ए जाडो बेलामा चाहिँ एक ठाउँ बस्छ। ए
बर्खामा चाहिँ नि सबै पाखामा निस्किहाल्छ। ऊ पनि वैज्ञानिक हो नि त।
ए हो
बर्खामा त बाढी हुन्छ, मर्छ भने सबै पाखामा जान्छ, पानी परिरहन्छ हो कि। त्यो पत्कर मुनितिर बस्छ। त्यो गङ्गटो भयो, गङ्गटो चाहिँ मेघ गरियो भने सबै पाखामा निस्किन्छ नि त, ढुङ्गाभित्र बस्दैन।
अँ। अनि भिरमौरी चाहिँ काट्छ काट्दैन यता कता पाउँछ अङ्कल?
भिरमरी
काट्छ
कता कतातिर हुन्छ?
एउटा त्यही छानानिर काट्छ,
यो खोला खोलामा मात्रै हुन्छ।
अँ
त्यो छाराको यतातिर हुन्छ।
त्यो छानामा साइडमा काट्छ। एउटा ऊ त्यो खरबारीको छुट्टीमा काट्छ,
खाने चाहिँ
ए
एउटा ऊ त्यो अलि खर देखेको पछाडि काट्छ, एउटा ऊ माथि त्यो डाँडा क्रस भएको त्यो माथि काट्छ, त्यहाँ त थुप्रै आउँछ, त्यो वडै जान्छ,
ए
त्यो माथि थुप्रै आउँछ।
कुन कुन सिजनमा चाहिँ काट्न जान्छ अङ्कल?
त्यो जेठमा काट्छ,
जेठमा।
ए यहाँबाट पनि जानुहुन्छ?
जान्छ नि हाम्रो वडाको पल्लो ठेका लिनु ठेका दिन्छ,
ए ए अनि त्यो मह चाहिँ बेच्छ कि आफै खाने?
बेच्ने हो।
ए
म निस्क्यो भने क्या बेच्ने हो, म निस्क्यो भने गएर त्यो प्रडक्ट गरेर झार्ने मात्रै हो, घाटोमा पर्छ हो कि। त्यो पोहोर म आजसम्म बिकेको छैन नि त, पोहोर थुप्रै निस्केको छ म हो कि, अझै पाइन्छ। अहिले भाव म बनाइदिएछ,
ए कसरी छ अहिले त्यसरी महको?
अहिले 2500 छ कुरा मानेको।
मानाको? ए ए
उसले मात्रै म फेरि लाग्छ फेरि।
ए त्यही त मैले चाहिँ उमा देखेँ अरे भाइसको छ कि बिबिसीहरूको भाइसहरूको चाहिँ मैले युट्युबमा डकुमेन्ट्री हेर्थेँ, खैरेहरूले बनाएको, खैरेहरूले आएर भिडियो बनाएर चाहिँ मैले त्यो ठाउँ लमजुङ त लमजुङै थियो, कुन चाहिँ ठाउँ चाहिँ मैले चाहिँ अलि राम्रो बुझिनँ, तर आएर चाहिँ बनाएको थिएँ खैरेहरूले, त्यो भिडियो चाहिँ हेरेको थिएँ मैले।
त्यो गीत गाउने गणेश गुरुङहरू थिएन अस्ति, यहाँ पनि आएको थियो, पहिला पनि आएको थियो, हामीले मकानमा लिएर गएको थियो कि। गणेश गुरुङ चिन्नु भएको छ, गोर्खाको गायकार हो नि त,
ए
लिएर गएको थियो। रोसी के अरे त्यो मह लाएर साटेछ साटेछ,
ए अनि धेरै खानुहुन्न
अनि उठ्दै नहुने।
लाइक त्यो चाहिँ के भन्छ जडीबुटीहरू भएर?
जडीबुटी?
त्यो जडीबुटी खाएको छ नि त सबैको त्यो फुलेको रस खाएपछि लागिहाल्ने हामीले त सबै विषादी उनीहरूले खान्छ नि उयो। त्यसो म त्यसो रस चाहिँ त्यहाँ बना त्यहाँ जम्मा पारेर त्यो खाने खाएपछि हामी लाग्ने फेरि। हाम्रो यही बिहा गर्ने त्यो घरको चाहिँ नि दाइ चाहिँ नि हामी गएको खाइदिएछ, भिरको बाटो उता आउनै भएन हो कि।
त्यो गोठमा बस्ने एउटा बालिसिंह त्यही यहाँको छोड्ने मान्छे
गोठमा बस्ने हो त्यसो गोठ ऊ त्यो कुनामा छ ऊ
ए
त्यो कुनामा छैन छिरे पानीको खोज्छ नि त्यही त्यहाँ बस्छ।
ए माथिको।
के गर्ने होला, म बगाउन सक्दिनँ, भिरको बाटो रात परिहाल्यो भने त अब त्यो म काट्दा काट्दै रात परिहाल्यो।
बाँधेर राख्नुपर्छ
अँ
यत्रो आगो धुनी लगाएको छ त्यहाँ, यहाँ खुट्टामा बाँधिराख्यो डोरीले, हातमा बाँधिराख्यो कि अब त्यो नबाँधेर राति फेरि भिरबाट लडेर मर्ने हो कि भए। त्यहाँ बाँधिराखेपछि बिहान त आएछ न्यानो यत्रो मुठो लिएर, तरकारी पनि यत्रो मुठो लिएर आएछ, जिउभरि खरानी खरानी लिएर आएछ। मान्छे त्यस्तै थियो है, मान्छे नि आजकल थियो।
अँ
बिहान त आएछ, न त आगोले पोल्ने हो कि न भिरबाट खस्ने हो कि हो कि।
अँ
हाम्रो दुई तिनजना मान्छे खस्ने भिरबाट, मबाट म काट्दाखेरि भिरमा काम गर्नु पर्ने हो कि।
हो त्यो मह काट्दाखेरि
ए हाम्रो भाइको ठुलो बाबु त्यही भिरबाट चाहिँ लडेर मऱ्यो। ऊ यो माथिल्लो पुछार घरको चाहिँ त्यो 7 नम्बर चाहिँ त्यहाँ होमस्टेको घरको भिरबाट खसेर मऱ्यो।
के डोरीमा झुन्डेर काट्नुपर्ने हो कि के हो? हो
डोरीमा डोरीमा भरे बनाउँछ, बिचमा काठ हाल्छ हो कि, त्यो काठमा त्यहीँ जानु पऱ्यो हो कि। अब त्यो जेठले पानी पानी आउने, त्यो पहरोमाथि चिप्लिने, त्यो भएर हो कि।
चिप्लो भयो। चिप्लो भयो फेरि मोरले टोक्यो भने फेरि होइन।
त्यो फिल्म त तपाईँहरूले पनि देख्नुभयो होला नि, त्यो गोरेको फिल्म।
अँ त्यो पहिलाको।
त्यो बुढो चाहिँ माथि छ, त्यो बुढो मरेको छैन,
ओ त्यो बुढो घर त्यहीँ छ नि, जिउँदै छ।
ए
हिँड्दैछ।
ए
त्यो गोरे आउँदाखेरि म त्यहाँ पुग्छ, गोरे सधैँ कहिले कहिले आउँछ, त्यो गोरे त्यो त्यहाँ जान्छ,
ए
ए
माथि सिरानमा छ।
भेट बस्न बस्ने, मह काट्ने, त्यो बुढाले त्यहाँ उता काशीतिर गरेको थियो क्या।
ए
अहिले सबै गुरु त्यहाँ त्यो बुढालाई मान्छ, यहाँ मह काटेको उसको भाग दिनै पर्छ, पहिलाको गुरु हो नि त हो कि।
ए अँ
यहाँ मह काट्ने अहिले त्यो जुन जुन ठिटाले काट्छ भिरमा को को चढ्छ उनीहरू भाग गरेर त्यो घरमा गएर बाँड्छ।
अँ ए
त्यसको आधारमा काटेको हुन्छ। अनि त्यो बुढो चाहिँ भोलि पर्सि अब त्यो बुढा नभएपछि त दिन्न होला, अहिले त बुढा हुन्छ त्यो बुढा त कहीँ जान सक्दैन है, मुले जस्तै पल्टाइरहन्छ घरमै।
ए
त्यो बुढाको चाहिँ भाग दिन्छ। अब
ए
पहिला त्यो
फेरि पहिला त्यो भिरमा क्या देउता पन्थाउनु पऱ्यो नि, देउता मनाउनु पऱ्यो नि हो कि, धुप साफ गर्नु पऱ्यो।
अँ अँ
त्यहाँ त भेडा काट्छ,
ए
ऊन नकाटेको भेडा काट्छ।
किन ओ उन नकाटेको भेडा? ए
त्यसलाई पूजा गरेपछि हो कि बल्ल भिरमा पस्ने हो।
अँ
मौरी काट्न चाहिँ वाडाको पालो जान्छ, तर पैसा चाहिँ नि गाउँलेले तिरेको हुन्छ।
ए
लोलीमुलो वाए
भनेपछि वडा वडा
यहाँ त अब कति दिन लाग्छ, अब चामल कति कति किलो लैजाने, तरकारी के के लाने है, मह छाने भाँडा लानु पऱ्यो है, जान्छ।
अँ
ए त्यो मह त त्यो अलिअलि धुवा गरेर फेरि त गुलियाले च्याक च्याक गरेर हान्छ यतिर त, पसिनै छललै आउँछ।
है
पछि धुवा गरेपछि सबै जान्छ हो कि।
ए
पहिला त हामी त सधैँ सधैँ जतै टोक्या टोके।
है फुल्लेर ए हुन्छ होला नि भर्को दिन त।
फुल्छ।
भने तपाईँको म अघि किन
काली चाल चाहिँ पाउँछ पाउँदैन नि यता कालीचहरू?
बाजेले
काली पाउँछ अब हान्न पाइँदैन।
अँ अहिले त
यहाँ त यता चाहिँ यो अन्नपूर्ण क्षेत्र पऱ्यो यहाँ पाउँदैन।
अँ पऱ्यो।
कतै भेटायो भने जरिमाना गरिहाल्छ।
अँ
बाघ मार्न पाइँदैन, मृग मार्न पाउँदैन, काली मार्न पाउँदैन, कुखुरा मार्न पाइँदैन। अहिले त राज्य जान्छ।
मलाई तिर छाँसाको वाचन सोरा
अहिले के खबर
लुरियो नि छाँसा नि।
त्यो बाबुसँग गफ गरेको क्या?
म सार नि है नि गफ लुरिला त के अरे के अरे।
त्यही त, तपाईँहरूले भोग्नु भएको, तपाईँहरूले जान्नु भएको कुराहरू हामीलाई सुनाउनु भयो, हामीले अब अरूलाई सुनाउँछौँ, त्यसरी नै फैलिँदै जान्छ हो नि।
एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हो त्यो हिसाब चलाउने हो।
हो। अहिले जन्मेको बजारतिर जन्मेको बच्चा बच्चा यसो सुनाउनुपर्छ, उनीहरूलाई त हुन्छ नि त्यो कथा सुनाए जस्तो हुन्छ कि, फेरी टेल जस्तो कि।
तर यहाँ अब चाहिँ असारमा चाहिँ त्यो खेत रोप्छ, हुरे गर्छ 17-18 जनाको। छोरा मान्छे चाहिँ 7-8 जना, छोरी मान्छे 7-8 जना, 7-8 जना हुरे गर्छ हो कि। सबै मिलेर काम गर्छ यहाँ।
यहाँ पर्म चल्छ कि?
पर्म चल्छ हाम्रो।
ए, हाम्रो गाउँतिर चाहिँ पर्म गर्छ कि, एउटाकोमा आयो भने अब आफ्नो घरमा आफ्नो गर्ने बेला 20 जना आएको छ भने 20 जना काम गर्ने बेला आफू जानु पऱ्यो।
हाम्रो त्यही हो यहाँ त। अब त हुरै गर्छ यहाँ त।
हुरे भनेको चाहिँ?
हुरे भनेको चाहिँ नि त्यही पर्म हो क्या।
त्यही परमा हो, तर आज मसँग लाने भोलि अर्कोसँग लाने हो।
पालै पालोसँग क्या।
ए अँ
आज मसँग गयो 20 जना, भोलि फेरि तपाईँसँग जाने 20 जना, पर्सि कसो पालो उसँग जाने हो कि।
अँ
खाजा उसले दिन्छ हो कि।
अँ अँ त्यो चाहिँ ठिक हो, त्यो चाहिँ राम्रो हो।
20 जनाको पालो नसिकेसम्म
आफू हिँड्नुपर्छ।
हिँड्नु पऱ्यो।
अँ
हलो जुवा जाने, गोरु धुवाउने, हिल्याउने हो।
काम गरे जस्तो कहाँ लाग्छ र, बजार गए जस्तै लाग्छ। धेरै जानु भएपछि
अँ अँ यहाँ अहिले पनि हलै त्यो गोरुले पनि जोत्ने हो?
गोरु चलाउने। हाम्रो यहाँ त के ढुङ्गा छ नि त,
यस्तो ढुङ्गा भएको ठाउँमा कहाँको मिस
त्यो हाते ट्याट्लै हुँदैन यहाँ।
ए
हाम्रो हलै छ, यो नि हराउँछ, अब हराउँदै गएको छ। गोरु गोठ गाई गोठ मासिँदै गयो, गोरु पाइँदैन हो कि। त्यहाँ हाते ट्याट्लै हुँदैन त्यहाँ।
3 नम्बर नाचासे जिउन्या।
तोलाले खोइ स्याही स्याहीमा या जिगो त्यहाँ खेमाइलो चाहिँ या भयो या
ओइ
यो चौतारालाई मैथो भन्छ।
मैथो? ए
यो मैथो गुरुकुललाई भैँसीलाई मगी भन्छ।
ए छिथो भए
ए
हाम्रो यो चैतमा यहाँ भैँसी काट्छ यहाँ।
ngai मै थबर खास्यौँ
ए भैँसी काट्छ? ए
मैथो भन्छ यसलाई।
ए
अरू
भैँसीलाई मगी, यो चौताराको नाम मैथो भन्छ।
हजुर। ए
तोरा क्यों पाइगर आबोला
दुइटै वडा वडालाई पल्ला गरेर यहाँ चाहिँ यो यहाँ पहिला चाहिँ त्यो लडाइँ गर्दाखेरि त्यो तरवार सलवार बनाएर यहाँ झोलियाएर हो कि आधोले वाडा पल्लो गर्छ।
ए निनी भयो यहाँ
छिटो नै मा
यहाँ गर्छ हाम्रो यहाँ
ए
ए
मैथो भनेको भैँसी काट्ने चौतारो हो यो।
ए
वर्ष वर्ष नै एउटा भैँसी काट्छ यहाँ।
क्यों क्राइलाई त दिसी तोर ए
ए
हाम्रो घाँटो सेलाउने त्यहाँ हो। हाम्रो के अरे चण्डी पूर्णिमामा त्यहाँ घाँटो नाच्छ हो कि।
ल
त्यही चौतारामा?
त्यहाँ माथि ठाँटीमा नाच्छ,
खा म खास्यौँ तिन बियर
अँ
त्यहाँ गएर सेलाउँछ।
यहाँ
त्यही भएर त्यो बनायो भने त भए चाहिँ।
ए
त्यो बनायो।
आ फेकै चाहिँ तिर्न
ए भनेपछि बुद्ध जयन्तीतिर
मै थोबर फेकै छु
बुद्ध जयन्ती, बुद्ध जयन्तीमा, बुद्ध जयन्तीमा
त्यति बेला घाट लाउँछ, त्यो बेला पनि राम्रो रहेछ भने चाहिँ आउन।
ल ल
धेरै भव्य हुन्छ, 4-5 दिनसम्म हुन्छ यहाँ।
ए
घाँटो नाच्ने, त्यो लाखे साखे गर्ने, बाबा पाहुनाले टिको सिको लगाइदिने हो कि, यसो दान दक्षिणा दिने हो कि,
अँ
के छिटो नभए कला फाने
त्यो गर्छ।
मैला
छिटो नै मा थन खरियो थन
आइ के 5 नम्बर नर्सरी होतै हो।
ए बनाउनु थाहा नै
आथो नबनार्ला
तर चमरी के यहाँ भयो।
चमरी कि बा फाइदा तयारै मैला छिकी कि तिनीहरू कादेखि के जा
तमलाई छिटो म आरे
तो सेको मुगु मु यहाँ मैला
क्रम काशी के छ ल नि।
क्रम काशी मुई जति पुरै रिदिलाई खोइ।
रेस चलिरहेको त्यहाँ बच्चा बच्चीको।
हाम्रो यहाँ हाम्रो अब हाम्रो तरकारी किन्नु पर्दैन, यो वनभरि तरकारी पाइन्छ।
जङ्गलमा पनि पाइन्छ?
नत्र पाइन्छ।
के के पाइन्छ जङ्गल?
एउटा च्याउ पाइन्छ, एउटा कुरिलो पाइन्छ, एउटा न्युरो पाइन्छ, एउटा बरमडे पाइन्छ, एउटा ठोर्ने पाइन्छ। है।
ठोर्ने पनि तरकारी हुन्छ?
अचार हुन्छ नि त।
ए, त्यो त त्यो फलको डल्लोको के के को?
त्यो फलै हुन्छ, त्यो त डाँठै हो।
ए।
पातले तरकारी हुन्छ, डाँठले चाहिँ के अरे अचार हुन्छ भैया।
ए। ए।
यो एउटा पाइन्छ।
च्याउ चाहिँ कस्तो च्याउ हुन्छ? चाम्रे चाम्रे के भन्छ त्यो च्याउलाई?
होइन, यो त कोही चिप्ले हुन्छ भैया, खुब मिठो हुन्छ।
यहाँ फ्रोन म मेरा राउक्री आमाक्री। के फ्रोन भाषा मेरा?
ए तब के भयो मुजी मुनि?
अँ त के भयो मुजी?
गाउँ खना भयो
रागो काम दिकिमा।
पहिला हाम्रो यहाँ गाउँमा
हजुर।
अल्लो भन्ने थाहा छ? सिस्नो।
अल्लो सिस्नु त थाहा छ।
यतिर छैन त्यो अर्को अल्लो होइन, त्यसको भाङ्रा बुन्थ्यो, त्यो चाहिँ नि त्यो काट्नलाई।
अल्लो भनेको कस्तो, सिस्नु नै हो?
सिस्नै हो।
ए।
ऊ सेतो कोटबाट बासमा जान्थ्यो, कोही उता जान्थ्यो, कोही यता जान्थ्यो, गाउँमै सुन्ने हुन्थ्यो।
अँ हो। हजुर।
अहिले त्यो कसैले गरेन, त्यो छोडिदियो। अब त्यहाँ त्यो छोडेपछि अहिले के भयो त फेरि, त्यो अल्लो काट्नु पनि छोडिदियो, नियाला काट्नु पनि छोडिदियो। हामी त्यो कुहिरो भन्दा सेतो त्यो सेतो गोठदेखि माथि त्यहाँ 2 घन्टा चाहिँ नियाला काट्नु पुग्थ्यो। हामी त्यहाँ चाहिँ बत्ती चाहिँ मुखमा हालेर चाहिँ नियाला काट्थ्यो। 12-1 बजे बिहान खाना बेलुकै खायो, बत्ती पाउँदैन, छिटा बाल्यो गयो, उकालो सर्दै गयो कि। त्यो डाँडामा दुई खेप दुई तिन खेप ल्याएको थियो, भारी हालिदिएर आयो। पातमा ल्याएको, त्यहाँबाट फेरि यहाँबाट फेरि खाद लिएर आउने नियाला। त्यो नियाला चाहिँ चुया काटेपछि उसको भारी उता डबलीतिर पुर्यायो, नारघाट पुर्यायो, त्यसले नुन ल्यायो है। यस्तो गर्थ्यो क्या। अहिले त चामल आएछ, पैसा मात्रै चाहियो।
हो।
यो भिरमा पुरै चाहिँ नि खर काट्थ्यो फेरि।
खाना क्या मैला तुले
फलाना दिनमा खर चाहिँ नि खर काट्ने भनेपछि फलाना खर छोड्ने भनेपछि मान्छे बेग्लै गएर त्यहाँ त्यो भिरमा गएर बस्थ्यो। मेरो भाग अर्कोले काट्ला, अर्को भाग अर्कोले काट्ला भन्छ, आफ्नो भागमा जान्थ्यो क्या।
ए।
अहिले घर सबै जसले छाइदियो, अहिले खर घरै सिद्धियो।
हो। सक्यो।
यो भिरबाट पुरै मान्छे भुजुङ्गे ठामै हुन्थ्यो।
रमेश अगाडि
काट्दै गयो, त्यहाँदेखि सुगार त्यो मुठा गर्दै ल्याउने, त्यहाँ बोक्दै ल्याउने, घर छाउँदै जान्थ्यो। अहिले त्यो गोठमा छाया मात्रै हो, बेसतिर कता छाया मात्रै हो।
चुर्मु है पर्दियो नि।
यता खर काट्ने मान्छे पाउँदैन।
त्यो अल्लोको चाहिँ भाङ्रा भन्ने हुन्थ्यो, भाङ्रा भनेको चाहिँ पछाडि भेट्ने होइन?
पछाडि भेट्ने हो।
ए।
अहिले यो पश्चिमतिर बनाएको छ, यो बुर्ती बाँधतिर बनाएको छ क्या।
ए।
त्यसमा त हजार चाहिँ त्यो हेरी हेरी त्यहाँ झोलाहरू भयो है, झोलाहरू भयो, थैलाहरू भयो, यसरी बुन्छ अरे। अहिले विदेश जान्छ अरे।
हो हो हो, जान्छ। त्यही त, मलाई चाहिँ बाजेको नाम्लो देखेर पनि कस्तो राम्रो लाग्यो। ए हुन्छ हुन्छ बाजे, हुन्छ हुन्छ, हाम्रो भुलाइदियो बाजेलाई गफै गफमा, कति काम गर्नु थियो होला।
बसिरहने मात्रै हो बाबु, गएर फेरि घरमा पनि बस्नु।
खाना त खानुभयो बाजे?
खाना अब खाजा खाने बेला भयो।
अँ। ए।
खाना जानु पर्यो।
हुन्छ हुन्छ बाजे।
यहाँ आइज भनेको थियो, नाल नाचेर त जहाँसम्म खाना आइज भनेको थियो बहिनीले, घर वरबाट ल्याएको छ क्या।
ए हजुर हजुर। अँ।
उसको दिदी त्यहाँ ब्याङ्कमा काम गर्छ, त्यो नानीमा ब्याङ्कमा काम गर्छ क्या।
ए।
उसको पछि हाम्रै गाउँको हो।
ए।
त्यहाँ जाउँ भनेको पैसा नदिएपछि पैसा कि त हेर्छ, पैसा छैन के जानु। पैसा।
संसार छ हो कि। गोजीमा भए जानु सक्यो, गोजीमा भएन भने जानु सकेन।
तर त धन्न त बाहिरको जस्तो चाहिँ यहाँ छैन रहेछ, त्यस्तो पैसा भनेर त्यस्तो चाहिँ छैन रहेछ कि। यहाँ चाहिँ छुट्टै अझै पनि जस पहिलाको जस्तै छ कि कति कुराहरू चाहिँ।
अहिले जहाँ पनि हाम्रो यो समाजमा त्यसै हो कि अहिले पोखरामा त्यो पनि त्यसै छ। समाजमा नाच नाच्ने, लाहुरे नाच्ने, बिहा गरेर नाच्ने, बिहा भाग माग्ने त्यसो छ क्या। यहाँ उनीहरू 3 नम्बर चाहिँ टोल हो, त्यहाँ बिहा भाग मागेको छ क्या फेरि। अस्ति मेरो कान्छाको गरेको थियो 20-24 हजारको आइसमा लाहुरे भाग एउटा, बिहा भाग एउटा, 24,000 बिक्री गयो मेरो।
हजुर।
अस्ति भदौको चाहिँ नि असोजको चाहिँ नि 8 गते। के छ ज्वाइँ साहब?
सिस्नु त आजभोलि पनि खानुहुन्छ होला नि?
हुन्छ अहिले त। अहिले सिस्नो मिठो हो, त्यो कुहिरो मुनिको मिठो हुन्छ त्यहाँ।
ए
त्यहाँ अलिअलि गोठ देखिन्छ, अलिक सेतो सेतो त्यहाँ भोलि त्यहाँ गोठ लैजान्छ क्या, ऊ त्यो माथि।
हजुर।
निलो।
निलो निलो माथि ऊ माथि एउटा देखिन्छ एउटा।
माथि टुप्पामा, ऊ टुप्पामा सेतो सेतो।
त्यो निलोको सिधै माथि हो देखिन्छ कुहिरो मुनितिर ऊ।
अँ देखेछ हजुर देखेछ।
भोलि भैँसीबाट सबै त्यहाँ लान्छ।
ए
कोही ऊ त्यहाँ त्यो सेतो गोठ देखिन्छ ऊ त्यहाँ लान्छ हो कि।
हजुर हजुर।
कोही ओ त्यो सेतो घरमा लान्छ, त्यो गोठमा लान्छ। कोही यता लान्छ हो कि। त्यो फागुन 15-16 मा त्यो गोठाहरू सबै भैँसी गोठ माथि गइहाल्छ। गाई गोठा अहिले जाँदैन। खुब मिठो सिस्नो पाइन्छ त्यहाँ। पहिला म सानो हुँदै त्यहाँ पनि मकै हाल्थ्यो।
ए
ए माथि
मकै अलिकति पुरै खेती गर्थ्यो, पुरै खेती गर्थ्यो। जहाँ चाहिँ खेतै खेत छ। अहिले अरब चाहिँ नि त्यो साउदी अरब खोलेपछि खेत चाहिँ मासिँदै आयो, गोठै मासिँदै आयो।
हो
अब
गाउँको मान्छे बाहिर तल गयो, बजार गयो।
तल गयो, बुढाबुढी सक्दैन हो कि।
अनि आएको बेला त एकचोटि गोठमा गएर बस्नुपर्ने है।
घर भने दुःख छ बाबु।
दुःख छ।
आसिना आयो भन्न पाउँदैन, हुरी आयो भन्न पाउँदैन।
हो।
पारा भैँसी घाँस पनि जानु पर्यो।
नमिठो भन्न पाइन्न।
नमिठो भन्न पाइँदैन। जुका थाहा छ जुका?
अँ जुका लाग्छ।
ए जुका सानो सानो आउँदैन त्यो त।
ए
एउटा फाल्दाखेरि 10वटा जुका आउँछ।
जाडोमा त आउन्न होला कि जाडोमा आउँछ र बर्खा?
जेठदेखि आइहाल्छ नि, जेठदेखि आउँछ।
जेठमा त आउँछ, त्यति बेला आउँछ।
जेठदेखि जुका सुरु भइहाल्छ अब।
जुका टाँसेपछि त ए कस्तो निकाल्नै गाह्रो हुने यार, चिलाउँछ फेरि त्यो जुका निकालेपछि।
ए यति यति रगत खाइदिन्छ हो कि। अझै धादिङ जिल्लामा यस्तो भन्छ, मैले सुने, हाम्रो पल्टमा सुनेको हो कि। वस्तुहरू चाहिँ जङ्गलमा जाने रे र जुका सबै ढलेर आउँछ, यत्रो भएर आउँछ जुका। एउटै चाहिँ गाईको जिउमा 40-50वटै जुका ढलेर आउँछ हो कि। धेरै गाई त कति चाहिँ कति हुन्छ हो कि। त्यो तामाङहरूले त्यो चेपाङहरूले यस्तो गर्छ क्या,
उक्काएर खाने होला।
त्यो जुका सबै टिप्ने रे,
अँ
टिप्ने यति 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 हुन्छ नि हो कि।
अँ
तातो पानीमा फाममा हालिदिएपछि त्यो रगत सबै त्यो तातो पानीमा छाड्छ अरे, जुका छानेर फालिदिने रे, त्यहाँ रगत नुन खोर्सानी हालेर भुटेर खान्छ भनेको सुनेको।
अँ जम्यो। अँ हो र, हुन नि सक्छ है।
चेपाङहरू तामाङहरू
धादिङ यसो भन्छु कि अब पल्टमा सुन्ने यस्ता कुरा त त्यो पूर्व कुरा पनि बुझिन्छ, पश्चिमको कुरा पनि बुझिन्छ हो कि।
अँ अँ
त्यो जुका रगत म त्यही पशुको रगत हो त्यो।
हो।
तातो पानी हाल्छ पुरै छाडिदिने, जुका झिकेर फालिदियो, त्यहाँबाट चाहिँ नुन खोर्सानी हाल्यो भुटेर खायो।
अँ गरे पनि होला पहिला, किन भन्दा अब अहिले पो चाउचाउ भने खाने बेला पैसा भएपछि खानेकुरा पाइन्छ, पहिला पाइन्थेन।
पाइँदैन।
अनि त्यही भएर पनि गरे होला।
बसाइ होला नि त हो कि?
हजुर, आज।
कति नम्बर बस्नु भएको छ?
म त अब जति दिन बसे पनि हुन्छ, तर एक दुई दिन बस्छु होला। हिजो आएँ, हिजो माथि बसेँ, बिहा स्याहामा गइयो, अब उता त्यही घले गाउँ घनपोखरातिर गएर अनि भोलि चाहिँ झरेर जानु पर्ला। बाबासँग अब गफ गरेर धेरै खुसी लाग्यो, धेरै कुरा सिकियो, हामीलाई थाहा नभएको कुराहरू, त्यस खुसी लाग्यो। पछि पछि आउँदा सजिलो हुन्छ फेरि। यहाँ यस्तो छ है भन्ने त थाहा हुन्छ अलिअलि। अनि फेरि चाहिँ कतै जानु मन लाग्यो, फेरि सोध्यो, अनि फेरि गयो। यस पोडकास्टको अन्त्यसम्म सुनिदिनु भएकोमा im3.com को तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै यस्तै पोडकास्टहरू सुन्न र अरूलाई सुनाउन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। यसका साथसाथै आजको यस पोडकास्टको अन्त्य अनि अर्को नयाँ पोडकास्टका साथ फेरि आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।